हरे कृष्ण हरि बोल हैन। आज मैले चाहिँ फेरि यो इन्जिनियर डी प्रसाद सरको बुकबाट प्रश्नहरू लिएर आइसकेको छु है। इन्जिनियर डी प्रसाद सरको बुकबाट प्रश्नहरू लिएर आइसकेको छु। यो बुकबाट चाहिँ प्रश्नहरू म 1 देखि 120 सम्म चाहिँ अर्को 3वटा पार्टमा चाहिँ भिडियो बनाइसकेको छु। यो आज चाहिँ चौथो पार्ट रहेको छ है। आज पनि हेरौँ कतिवटा प्रश्नसम्म गर्न सक्छौँ, त्यतिवटा प्रश्न गर्छु आज सोल्भ। अनि तपाईहरुलाई मेरो युट्युब च्यानलको बारेमा थाहा छैन भने तपाईहरु सर्च गर्नुहोला हरिबोल सिभिल इन्जिनियर है। यो हरिबोल सिभिल इन्जिनियर सर्च गर्नुहोला अनि युट्युब च्यानललाई चाहिँ लाइक, कमेन्ट र सब्स्क्राइब गरिदिनु होला र भिडियो राम्रो लाग्छ भने साथीहरुमा चाहिँ त्यो सेयर गरिदिनु होला। हस्, आजलाई सुरु गरौँ। प्रश्न नम्बर 20 मा रहेको छ, फेरो सिमेन्ट ट्याङ्कीमा प्रयोग गरिने डन्डी कति साइजको मिमीको हुन्छ हैन? त यसको चाहिँ अप्सन छन् 5 मिमी, बीमा छ 8 मिमी, सीमा छ चाहिँ 10 मिमी र डीमा छ 12 मिमी। त यसको चाहिँ सही एन्सर हुन जान्छ तपाईको 8 मिमी है। अब सुरु गरौँ 121 देखि है। 120 सम्म त भएको थियो हैन, अब 121 देखि हैन। 121 मा के भनेको छ भने फेरो सिमेन्ट ट्याङ्कीमा प्रयोग गरिने कुखुरे जाली कति गेजको हुन्छ? अप्सन एमा रहेको छ 8 गेज, बीमा रहेको छ 10, सीमा रहेको छ 12, डीमा रहेको छ 20। त यसको चाहिँ सही एन्सर हुन जान्छ 20 गेजको चाहिँ हुने गर्दछ। अर्को प्रश्न 122, फेरो सिमेन्ट ट्याङ्कीको भित्री भाग प्लास्टर गर्दा कुन अनुपात प्रयोग गरिन्छ है? त अप्सन एमा रहेको छ 1:2, बीमा रहेको छ 1:3, सीमा रहेको छ 1:4 र डीमा रहेको छ 1:5। यसको सही एन्सर हुन जान्छ 1:2। 1:2 को चाहिँ अनुपात चाहिँ फेरो सिमेन्ट ट्याङ्कीको भित्री भागको प्लास्टर गर्दाखेरि चाहिँ 1:2 को रेसियोमा गर्ने गरिन्छ। अर्को प्रश्न 123, फेरो सिमेन्ट ट्याङ्की भित्र र बाहिर कति तहको प्लास्टर लगाइन्छन्? अप्सन कमा रहेको छ भित्री 3 तह र बाहिरी 3 तह, भित्री 2 तह र बाहिर 1 तह, भित्र 1 तह र बाहिर 1 तह र भित्र 2 तह र बाहिर 2 तह। त यसको चाहिँ सही एन्सर हुन जान्छ भित्री 2 तह र बाहिर पनि 2 तह, दुई दुई तह गरी प्लास्टर गरिन्छन्, भित्रमा पनि 2 तह र बाहिरमा पनि 2 तह। अर्को प्रश्न रहेको छ 124। 124 मा के भनेको छ भने है, फेरो सिमेन्ट ट्याङ्कीको वालको मोटाइ कति सेन्टिमिटर हुन्छ? फेरो सिमेन्ट ट्याङ्कीको वालको मोटाइ कति सेन्टिमिटर हुन्छ? अप्सन एमा रहेको छ 3 सेन्टिमिटर, बीमा रहेको छ 5 सेन्टिमिटर, सीमा रहेको छ 8 सेन्टिमिटर र डीमा रहेको छ 10 सेन्टिमिटर। त यसको चाहिँ सही एन्सर हुन जान्छ 5 सेन्टिमिटर है। त्यसपछि अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 125। 125 मा के भनेको छ भने फेरो सिमेन्ट ट्याङ्कीमा पानी भिजाउन के सामग्री प्रयोग गर्न सकिन्छन् हैन? फेरो सिमेन्ट ट्याङ्कीमा पानी भिजाउन के सामग्री प्रयोग गर्न सकिन्छ? त अप्सन एमा रहेको छ बोरा, बीमा रहेको छ गुन्द्री, सीमा रहेको छ प्लास्टिक छोप्नु, त्यसपछि माथिका सबै। त यसको चाहिँ सही एन्सर हुन जान्छ माथिका सबै। यो चाहिँ फेरो सिमेन्ट ट्याङ्कीमा पानी भिजाउन यो सबै सामग्रीहरू युज गरिने गरिन्छ। बोरा पनि युज गर्छ, गुन्द्री पनि गरिन्छ, प्लास्टिकले पनि छोप्छन् हैन। त्यही भएर यसको चाहिँ सही एन्सर हुन जान्छ माथिका सबै। अर्को प्रश्न रहेको छ 126। 126 मा के भनेको छ भने फेरो सिमेन्ट ट्याङ्कीमा प्लास्टर गरिसकेपछि कति समयसम्म पानी भिजाउने कार्य गरिन्छ हैन? त अप्सन एमा रहेको छ 28 दिन, बीमा रहेको छ 21 दिन, सीमा रहेको छ 14 दिन, डीमा रहेको छ 7 दिन। यसको सही एन्सर हुन्छ 7 दिन। फेरो सिमेन्ट ट्याङ्कीमा प्लास्टर गरिसकेपछि हैन, प्लास्टर गरिसकेपछि त्यसलाई चाहिँ कति दिनसम्म पानीले भिजाउनु पर्दछ भन्नाले क्युरिङ कति दिनसम्म गरिन्छन्? त 7 दिनसम्म क्युरिङ गरिन्छन् है।
अर्को प्रश्न 127, 127मा के भनेको छ भने फेरो सिमेन्ट ट्याङ्कीमा साधारणतया कुन पाइपको प्रयोग गरिन्छन्? फेरो सिमेन्ट ट्याङ्कीमा साधारणतया कुन पाइप प्रयोग गरिन्छन्? त अप्सन एमा रहेको छ इनलेट पाइप, बीमा रहेको छ आउटलेट पाइप, सीमा रहेको छ एयर भेन्ट पाइप, डीमा रहेको छ अल अफ these. त्यसको चाहिँ सही एन्सर हुन जान्छ all of the above, all of the above चाहिँ सही एन्सर हुन्छ है। त्यसपछि अर्को प्रश्न 128, 128मा के भनेको छ भने 128मा के भनेको छ भने फेरो सिमेन्ट ट्याङ्कीको इनलेट पाइप कुन भल्भ प्रयोग गरिन्छन् हैन। योमा चाहिँ के भनेको छ भने फेरो सिमेन्ट ट्याङ्कीको इनलेट पाइपमा कुन भल्भ प्रयोग गरिन्छन्? अप्सन एमा रहेको छ फ्लोट भल्भ, बीमा रहेको छ रिफ्लेक्सन भल्भ, सीमा रहेको छ नियन्त्रण भल्भ, डीमा रहेको छ गेट भल्भ हैन, डीमा रहेको छ गेट भल्भ। त यसको चाहिँ सही एन्सर हुन जान्छ तपाईको फ्लोट भल्भ है। अर्को प्रश्न 129, फेरो सिमेन्ट ट्याङ्कीमा आउटलेट पिँधबाट कति उचाइमा राखिन्छन्? फेरो सिमेन्ट ट्याङ्कीमा आउटलेट पिँधबाट कति उचाइमा राखिन्छन्? अप्सन एमा रहेको छ 10 सेन्टिमिटर, बीमा रहेको छ 15 सेन्टिमिटर, डीमा रहेको छ, सीमा रहेको छ 20 सेन्टिमिटर र डीमा रहेको छ 25 सेन्टिमिटर। त यसको चाहिँ सही एन्सर हुन जान्छ 10 सेन्टिमिटर। अर्को प्रश्न रहेको छ 130, 130मा के भनेको छ भने फेरो सिमेन्ट ट्याङ्कीको आउटलेट पाइप पिँधदेखि केही उचाइमा किन रोकिन्छ हैन? फेरो सिमेन्ट ट्याङ्कीको आउटलेट पाइप पिँधदेखि केही उचाइमा किन रोकिन्छन्? त अप्सन एमा रहेको छ पिँधमा थिग्रिएको बालुवा रोक्नलाई, पिँधमा थिग्रिएको बालुवा रोक्नलाई, पिँधमा राख्न नमिल्ने भएकोले, अनि पिँधमा केही पानी जम्मा गर्नाले र डीमा रहेको छ माथिका सबै। त यसको चाहिँ सही एन्सर हुन जान्छ पिँधमा थिग्रिएको बालुवा रोक्नलाई, पिँधमा थिग्रिएको बालुवा रोक्नलाई। प्रश्न नम्बर 131, 131मा के भनेको छ भने फेरो सिमेन्ट ट्याङ्कीको सबैभन्दा पिँधमा राखिने पाइपलाई के भनिन्छन् हैन? फेरो सिमेन्ट ट्याङ्कीको सबैभन्दा पिँधमा राखिने पाइपलाई के भनिन्छन्? अप्सन एमा रहेको छ इनलेट पाइप, बीमा रहेको छ आउटलेट पाइप, सीमा रहेको छ वास आउट पाइप, डीमा रहेको छ माथिका सबै। त यसको चाहिँ सही एन्सर हुन जान्छ wash out pipe, wash out pipe. अर्को प्रश्न हेरौँ 132, फेरो सिमेन्ट ट्याङ्कीमा पानी भरिसकेपछि बाहिर निस्कनका लागि राखिने पाइपलाई कुन पाइप भनिन्छन् हैन? 132मा के भनेको छ भने फेरो सिमेन्ट ट्याङ्कीमा पानी भरिसकेपछि बाहिर निस्कनका लागि गरिने पाइपलाई कुन पाइप भनिन्छन्? अप्सन एमा रहेको छ इनलेट पाइप, बीमा रहेको छ आउटलेट पाइप, सीमा रहेको छ वास आउट पाइप, डीमा रहेको छ ओभरफ्लो पाइप। त यसको चाहिँ सही एन्सर हुन जान्छन् ओभरफ्लो पाइप है। अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 133, 133मा के भनेको छ भने 133मा ferro cement BPT brake pressure tank कुन अवस्थामा राखिन्छन् हैन? अप्सन एमा रहेको छ पानीको चाप कम भएको ठाउँमा, बीमा रहेको छ पानीको चाप बराबर भएको ठाउँमा, सीमा रहेको छ पानीको चाप अत्यधिक भएको ठाउँमा र डीमा रहेको छ माथिका सबै। त यसको चाहिँ सही एन्सर हुन जान्छ पानीको चाहिँ जो जुन हुन्छ नि त्यो चाहिँ यो पानीको चाप अत्यधिक भएको ठाउँमा चाहिँ बीपीटी राखिन्छ। अर्को प्रश्न रहेको छ 134, 134मा के भनेको छ भने फेरो सिमेन्ट ट्याङ्की प्रायःजसो के को लागि बनाइन्छन् हैन? फेरो सिमेन्ट ट्याङ्की प्रायःजसो के को लागि बनाइन्छ? त अप्सन एमा रहेको छ फेरो सिमेन्ट ट्याङ्की प्रायःजसो के को लागि बनाइन्छ हैन? त अप्सन एमा रहेको छ खोलाको पानी जम्मा गर्न, खोलाको पानी जम्मा गर्न, बीमा रहेको छ मूलको पानी जम्मा गर्न, सीमा रहेको छ पानी जम्मा गरी आवश्यक परेको बेला पाइपमा पठाउनका लागि र डीमा रहेको छ प्रेसर घटाउनका लागि। त यसको चाहिँ सही एन्सर हुन जान्छ तपाईको यो पानी जम्मा गरी आवश्यक परेको बेला पाइपमा पठाउनका लागि। अर्को प्रश्न रहेको छ 135, 135मा के भनेको छ भने फेरो सिमेन्ट ट्याङ्की बाहेकका अन्य ट्याङ्कीको गाह्रो सामान्यतः कति सेन्टिमिटरको बनाइन्छन्? अप्सन एमा रहेको छ 1 देखि 15 हैन, बीमा रहेको छ 10 देखि 15, सीमा रहेको छ 15 देखि 30 र डीमा रहेको छ 20 देखि 40। यसको सही एन्सर हुन्छ 15 देखि 30। फेरो सिमेन्ट ट्याङ्कीको बाहेक अन्य ट्याङ्कीको गाह्रो सामान्यतः कति सेन्टिमिटरको बनाइन्छ त 15 देखि 30 सेन्टिमिटरको बनाइन्छ। अर्को प्रश्न 136, 136 मा के भनेको छ भने 136 मा फेरो सिमेन्ट ट्याङ्कीको लागत स्टोन मेसनरी ट्याङ्कीको भन्दा डट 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 हैन। त अप्सन एमा रहेको छ महँगो हुन्छ, बीमा रहेको छ धेरै महँगो हुन्छ, सीमा रहेको छ उत्तिकै हुन्छ र डीमा रहेको छ कम हुन्छ। त यसको चाहिँ सही एन्सर हुन जान्छ कम हुन्छ है। फेरो सिमेन्ट ट्याङ्कीको लागत चाहिँ स्टोन मेसनरीको ट्याङ्की भन्दा कम हुन्छ है। अर्को प्रश्न 137, 137 मा के भनेको छ भने फेरो सिमेन्ट ट्याङ्की प्रयोग गरिने फर्मा कुन आकारमा तयार पारिन्छन्? फेरो सिमेन्ट ट्याङ्की प्रयोग गरिने फर्मा कुन आकारमा तयार पारिन्छन्? अप्सन एमा रहेको छ डोम हैन, गुमज, अप्सन डोम गुमज, बीमा रहेको छ गोलाकार, सीमा रहेको छ बेलनाकार र डीमा रहेको छ माथिका सबै। त यसको चाहिँ सही एन्सर हुन जान्छ डोम गुमज आकारमा चाहिँ बनाउने गरिन्छ हैन, तयार पारिन्छ। अर्को प्रश्न रहेको छ 138, 138 मा के भनेको छ भने 138 मा के भनेको छ भने फेरो सिमेन्ट ट्याङ्कीको निर्माण गर्दा निम्नमध्ये कुन काम अन्तमा राखिन्छ हैन। के भनेको छ भने फेरो सिमेन्ट ट्याङ्कीको निर्माण गर्दा निम्नमध्ये कुन काम अन्तमा गरिन्छ? अप्सन एमा रहेको छ ट्याङ्कीको भुइँ, बीमा रहेको छ ट्याङ्कीको भित्ता, सीमा रहेको छ ट्याङ्कीको छाना, डीमा रहेको छ माथिका कुनै पनि होइन हैन। त यसको चाहिँ सही एन्सर हुन जान्छ ट्याङ्कीको भुइँ। अर्को प्रश्न रहेको छ 139, 139 मा के भनेको छ भने फेरो सिमेन्ट ट्याङ्कीमा प्रयोग गरिने तारलाई कति खप्ट्याउनु पर्छन्? फेरो सिमेन्ट ट्याङ्कीमा प्रयोग गरिने तारलाई कति खप्ट्याउनु पर्छन्? अप्सन एमा रहेको छ 20 सेन्टिमिटर, बीमा रहेको छ 40 सेन्टिमिटर, सीमा रहेको छ 30 सेन्टिमिटर र डीमा रहेको छ 50 सेन्टिमिटर। त यसको चाहिँ सही एन्सर हुन जान्छ 50 सेन्टिमिटर है। अर्को प्रश्न 140, 140 मा के भनेको छ भने फेरो सिमेन्ट ट्याङ्कीको निर्माणपछि एक हप्तासम्म ट्याङ्कभित्र कति पानी भरेर छोड्नु पर्दछ? अप्सन एमा रहेको छ पुरै, बीमा रहेको छ आधी, सीमा रहेको छ एक तिहाई र डीमा रहेको छ दुई तिहाई हैन। फेरो सिमेन्ट ट्याङ्कीको निर्माणपछि एक हप्तासम्म हैन, त एक हप्तासम्म एक तिहाई राख्नु पर्दछ है, एक तिहाई राख्नु पर्दछन्। अप्सन प्रश्न नम्बर 140, 140 मा के भनेको छ भने 141 मा के भनेको छ भने फेरो सिमेन्ट ट्याङ्की कुन कार्यमा प्रयोग गरिन्छन्? फेरो सिमेन्ट ट्याङ्की कुन कार्यमा प्रयोग गरिन्छन्? अप्सन एमा रहेको छ बिपिटी, बीमा रहेको छ पानी बाँड्न, सीमा रहेको छ पानी भण्डारण गर्न र डीमा रहेको छ माथिका सबै। त यसको चाहिँ सही एन्सर हुन जान्छ माथिका सबै। अर्को प्रश्न रहेको छ 142, 142 मा के भनेको छ भने हैन फेरो सिमेन्ट ट्याङ्की बनाउने जमिन कस्तो खालको हुनु पर्दछन्? फेरो सिमेन्ट ट्याङ्की बनाउने जमिन कस्तो खालको हुनु पर्दछन्? अप्सन एमा रहेको छ पहिरो गएको, बीमा रहेको छ बगाएर जम्मा भएको माटो, सीमा रहेको छ निर्माण सामग्री जम्मा गर्न र मिसाउने ठाउँ भएको र डीमा रहेको छ क र ख दुवै। त यसको चाहिँ 142 को चाहिँ एन्सर हुन जान्छ चाहिँ तपाईको निर्माण सामग्री जम्मा गर्न र मिसाउने ठाउँ भएको है। त्यसपछि अर्को प्रश्न रहेको छ 143, 143 मा के भनेको छ भने काठमाडौँ जस्तो व्यवस्थित बसोबास गरेको क्षेत्रमा कुन खानेपानी प्रणालीमा प्रयोग गरिन्छन् हैन? त अप्सन एमा रहेको छ डेड इन्ड आउटरी सिस्टम, बीमा रहेको छ grid iron system, सीमा रहेको छ सर्कुलर और रिङ सिस्टम, डीमा रहेको छ रेडियल सिस्टम। त यसको चाहिँ सही एन्सर हुन जान्छ चाहिँ dead end or tree system. काठमाडौँमा चाहिँ यो सिस्टमको चाहिँ खानेपानीमा प्रयोग गरिन्छ है। अर्को प्रश्न 144, 144 मा के भनेको छ भने खानेपानी प्रणालीमा डेड इन्ड सिस्टमलाई अर्को कुन सिस्टमले चिनिन्छन्? अप्सन एमा रहेको छ फ्री इन्ड सिस्टम, बीमा रहेको छ ट्री सिस्टम, सीमा रहेको छ ओपन इन्ड सिस्टम र डीमा रहेको छ माथिका सबै हैन। त यसको चाहिँ सही एन्सर हुन जान्छ खानेपानी प्रणालीमा डेड इन्ड सिस्टम जुन छ नि, डेड इन्ड सिस्टमलाई चाहिँ ट्री सिस्टम पनि भनिन्छन्, फ्री सिस्टम पनि भनिन्छन्, ओपन सिस्टम पनि भनिन्छन् र यसको चाहिँ सही एन्सर हुन्छ माथिका सबै। अर्को प्रश्न रहेको छ 145, 145 मा के भनेको छ भने व्यवस्थित बसोबास गरेको आयताकार सडक पैटर्नको लागि कुन खानेपानी प्रणाली प्रयोग गरिन्छ हैन? त यस अप्सन एमा रहेको छ डेड इन्ड और ट्री, सिस्टम, बीमा रहेको छ ग्रिड आइरन सिस्टम, सीमा रहेको छ सर्कुलर और रिङ सिस्टम, डीमा रहेको छ रेडियल सिस्टम, हैन। त यसको चाहिँ सही एन्सर हुन जान्छन् ग्रिड आइरन सिस्टम है। त्यसपछि अर्को प्रश्न 146, 146मा के भनेको छ भने 146 खानेपानी प्रणालीमा पानी जम्मा गर्ने ट्याङ्की कस्तो ठाउँमा बनाउनु हुँदैन? खानेपानी प्रणालीमा पानी जम्मा गर्ने ट्याङ्की कस्तो ठाउँमा बनाउनु हुँदैन? अप्सन एमा रहेको छ सतहमाथि, अप्सन बीमा रहेको छ सतह मुनि, अप्सन सीमा रहेको छ क र ख दुवै, र गमा रहेको माथिको कुनै पनि होइन, हैन। त यसको चाहिँ सही एन्सर हुन जान्छ माथिका कुनै पनि होइन है, माथिका कुनै पनि होइन। अर्को प्रश्न रहेको छ 147, खानेपानी प्रणालीमा पाइपलाइनलाई रिभर क्रसिङ गर्न के गरिन्छन्? खानेपानी प्रणालीमा पाइपलाइनलाई रिभर क्रसिङ गर्न के गरिन्छ? अप्सन एमा रहेको छ तान्नु पर्ने ठाउँको लम्बाइ थोरै छ भने जीआई पाइपको प्रयोग गरिन्छ, बीमा रहेको छ लम्बाइ लामो छ भने फलामको तार प्रयोग गरी पाइपलाई लगिन्छ, सीमा रहेको छ उच्च गुणस्तरको पाइप प्रयोग गरिन्छ, र डीमा रहेको छ क र ख दुवै। त यसको चाहिँ सही एन्सर हुन जान्छ तपाईको यो क र ख दुवै चाहिँ ठिक छ, त्यही भएर अप्सन डी यसको सही एन्सर हुन जान्छ। अर्को प्रश्न 148, 148 मा के भनेको छ भने पाइपलाइनमा कतै बन्द भएर कुनै धारामा पानी आएन भने पानी सोही धाराबाट रोकावट निरीक्षण गर्दै माथि कुन परीक्षण गरिन्छन्? त अप्सन एमा रहेको छ बन्द परीक्षण, बीमा रहेको छ खुल्ला परीक्षण, सीमा रहेको छ मध्य परीक्षण र डीमा रहेको छ माथिका सबै। त यसको चाहिँ सही एन्सर हुन जान्छ बन्द परीक्षण, हैन। त्यसपछि अर्को प्रश्न 149, कम जनसङ्ख्या भएको ठाउँमा कुन सिस्टम प्रयोग गरिन्छ? हैन, कम जनसङ्ख्या भएको ठाउँमा कुन सिस्टम प्रयोग गरिन्छ? त अप्सन एमा रहेको छ क्लोज सिस्टम, बीमा रहेको छ ओपन सिस्टम, सीमा रहेको छ इन्टरमिडिएट सिस्टम र डीमा रहेको छ all of the above, all of the above. त यसको चाहिँ सही एन्सर हुन जान्छ इन्टरमिडिएट सिस्टम, हैन। अर्को प्रश्न रहेको छ 140, 150, 150, 150 मा के भनेको छ भने डिस्ट्रिब्युसन च्याम्बर किन आवश्यक छ? डिस्ट्रिब्युसन च्याम्बर किन आवश्यक छ? अप्सन एमा छ दुईवटा पाइपलाइन जोड्न, दुईवटा पाइपलाइन जोड्न, त्यसपछि बीमा रहेको छ दुईवटा पाइपलाइन छुट्याउन, सीमा रहेको छ भल्भ र फिटिङको सुरक्षा गर्न र डीमा रहेको छ माथिका सबै, हैन। त यसको चाहिँ सही एन्सर हुन जान्छ दुईवटा पाइपलाइन छुट्याउन है। यसमा चाहिँ यो डी प्रसाद सरको बुकमा चाहिँ अलि बढी प्रश्नहरू रहेको छ है। यसको चाहिँ एउटा अझै भिडियो बनाउनु पर्छ, एउटा अझै अर्को भिडियोमा लिएर म प्रश्नहरू लिएर आउने नै छु, हैन। एउटै भिडियोमा गरियो भने अलि लामो भिडियो हुन जान्छ, त्यही भएर मैले 30 40 30 30वटा र 40वटा गरी प्रश्नहरू एउटा भिडियोमा गरिरहेको छु। त आज चाहिँ 30वटा प्रश्न भयो, हैन। अब चाहिँ 25-30वटा प्रश्न होला सायद, त्यो चाहिँ अर्को भिडियोमा यो चाहिँ सकिन्छ, हैन। त्यति बेलासम्मको लागि तपाईहरूलाई मेरो युट्युब च्यानलको बारेमा थाहा छैन भने युट्युबमा गएर सर्च गर्नुहोला हरिबोल सिभिल इन्जिनियर है। अनि भिडियो राम्रो लाग्छ भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनु होला र युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। हस्, आजको लागि यति गरौँ। हस्, धन्यवाद।